सम्पूर्णमा नमस्ते। हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी सुदुरपश्चिम प्रदेश सम्बन्धी विशेष जानकारी लिएर आएका छौँ र सुदुरपश्चिम भनेको 7 नम्बर प्रदेश। यसको पूर्वमा चाहिँ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश रहेको छ। पश्चिममा भने भारतको उत्तराखण्ड राज्य अनि नर्थमा चाहिँ उत्तरमा चाहिँ चीनको तिब्बत क्षेत्र छ भने साउथ दक्षिणतिर चाहिँ के छ भन्दाखेरि भारतको उत्तर प्रदेश राज्य है। पश्चिममा चाहिँ उत्तराखण्ड हो भने दक्षिणमा चाहिँ उत्तर प्रदेश। अनि सुदुरपश्चिम प्रदेशको एरिया क्षेत्रफल कति छ भन्दाखेरि 19,539 किलोमिटर स्क्वायर। यो चाहिँ टोटल नेपालको एरियाको 13.27% चाहिँ यसले कभर गरेको छ। 13.27% कभर गरेको छ। 19,539 वर्ग किमी है त। अनि क्षेत्रफलको आधारमा चाहिँ छैटौँ ठुलो हो। क्षेत्रफलको आधारमा चाहिँ सिक्स्थ हो। अब यो फर्मुला के छ भन्दाखेरि KKLGBSM भन्ने फर्मुला छ। यसमा चाहिँ हेर्दाखेरि कतिमा पर्यो त हाम्रो सिक्स्थ नम्बरमा। यो एरियामा सबैभन्दा बढी भनेको कर्णाली हो, सबैभन्दा सानो भनेको चाहिँ मधेस। 1 नम्बरमा चाहिँ कर्णाली अनि 2 नम्बरमा चाहिँ कोशी, लुम्बिनी, गण्डकी, बागमती, सुदुरपश्चिम र मधेस है। सबैभन्दा ठुलो कर्णाली, सबैभन्दा सानो मधेस। पपुलेसन जनसङ्ख्या कति छ भन्दाखेरि 26,94,783, जुन नेपालको टोटल पपुलेसनको चाहिँ 9.24% हो। 2078 विक्रम सम्वत 2078 को जनगणना अनुसार है। जनसङ्ख्याको आधारमा पाँचौँ ठुलो हो। अनि एउटा फर्मुला के छ भन्दाखेरि BMLKSGK भन्ने छ। सबैभन्दा बढी जनसङ्ख्या पपुलेसन भनेको बागमतीमा छ भने सबैभन्दा सानो, सबैभन्दा कम, सानो भन्दा सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा छ। अनि सेकेन्ड नम्बरमा मधेस, थर्ड लुम्बिनी, फोर्थ कोशी, फिफ्थमा चाहिँ सुदुरपश्चिम, सिक्स्थमा गण्डकी र लास्टमा कर्णाली है। भनेपछि जनसङ्ख्यामा चाहिँ फिफ्थ रहेछ, क्षेत्रफलमा चाहिँ सिक्स्थ रहेछ है त। राजधानी भनेको गोदावरी कैलालीमा छ। घोषणा मिति कहिले भयो भन्दाखेरि 2075 असोज 12 गते, 2075 6/12। यो याद गर्नु सजिलो हुन्छ है। यो 6 × 2 गऱ्यो भने कहिलेकाहीँ बिर्सिन सकिन्छ। असोज 6 महिना, 6 महिना 12 गते 2075। जम्मा जिल्ला चाहिँ 9वटा रहेका छन्। अछाम, बझाङ, बाजुरा, कैलाली, बैतडी, कञ्चनपुर, डडेलधुरा, डोटी, दार्चुला है। अछाम, बझाङ, बाजुरा, कैलाली, बैतडी, कञ्चनपुर, डडेलधुरा, डोटी र दार्चुला। पिछडेका जिल्लाहरू चाहिँ अछाम, बझाङ, बाजुरा भयो। अब सुदुरपश्चिमको तिनवटा जिल्लाहरू अछाम, बझाङ, बाजुरा चाहिँ यो भनेको पिछडिएको जिल्लाहरू है, जुन तिनवटा छ सुदुरपश्चिम प्रदेशमा, बाँकी कर्णाली प्रदेशमा 6वटा। अब जिल्लामा चाहिँ क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो कुन हो भन्ने छ होइन, र सबैभन्दा सानो। यो बबई भन्ने फर्मुला छ। सबैभन्दा ठुलो भनेको बझाङ र सबैभन्दा सानो बैतडी। बझाङको एरिया भनेको 3422 वर्ग किमी छ भने सानो चाहिँ कुन हो त बैतडी, जुन चाहिँ 1519 वर्ग किमी मात्र छ। यो फर्मुला बबई भनेर याद गर्यो भने यो याद हुन्छ। ठुलो बझाङ, सानो चाहिँ बैतडी क्षेत्रफलको आधारमा। जनसङ्ख्याको आधारमा चाहिँ ठुलो कैलाली, सानो दार्चुला। यो कैदा भन्ने फर्मुला पढ्यो भने जो ठुलो चाहिँ कुन छ जनसङ्ख्या भन्छ कैलाली, सानो चाहिँ कुन रहेछ भन्दाखेरि दार्चुला है त। अब स्थानीय तह भनेको चाहिँ यस प्रदेशमा महानगरपालिका नभएको, महानगरपालिका छैन, महानगरपालिका नभएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ सुदुरपश्चिम प्रदेश। हुन त अब कर्णाली प्रदेशमा पनि छैन। तर अब यो यसमा चाहिँ सुदूरपश्चिम प्रदेशमा महानगरपालिका नभएको, उपमहानगरपालिका एउटा छ, धनगढी उपमहानगरपालिका भयो। नगरपालिका 33वटा छन्, गाउँपालिका 54वटा, जम्मा स्थानीय तह 88 भयो होइन। 88 भनेको अब यो 1, 33 र 54 जोड्यो भने 88वटा हुन्छ। वडा सङ्ख्या भनेको 734वटा है। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ कैलाली हो, 13वटा छ। र सबैभन्दा कम स्थानीय तह भएको जिल्ला भनेको चाहिँ डडेलधुरा, जुनमा चाहिँ 7वटा छ। अनि सङ्घीय निर्वाचन क्षेत्र भनेको 16वटा छन् र प्रादेशिक निर्वाचन क्षेत्र भनेको 32वटा। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको चाहिँ कैलाली हो, जसमा चाहिँ 5वटा छन् है, सबैभन्दा बढी धेरै निर्वाचन क्षेत्र भएको। राष्ट्रिय जनगणना 2078मा चाहिँ सुदूरपश्चिममा चाहिँ के कस्तो छ भन्दाखेरि जम्मा जनसङ्ख्या भनेको 26,94,783 भयो। कुल जनसङ्ख्याको 9.24% रहेको छ। पुरुषको जनसङ्ख्या भनेको 12,72,786 रहेको छ भनेको, जुन भनेको 47.23% हो। महिला जनसङ्ख्या भनेको 14,21,997 अनि जुन 52.77%। लैङ्गिक अनुपात जेन्डर रेसियो भनेको चाहिँ 89.51, 89.51। औसत आयु भनेको चाहिँ 71.3। जनसङ्ख्या वृद्धि दर भनेको 0.52। अनि साक्षरता दर भनेको लिटरेसी रेट भनेको चाहिँ 76.2, 76.2। अनि जनघनत्व डेन्सिटी, पपुलेसन डेन्सिटी भनेको 138 र परिवारको सङ्ख्या भनेको चाहिँ 5,77,102 है। अब यो ओभरअल नेपालको चाहिँ छुट्टै छ फेरि, जनसङ्ख्या वृद्धि जस्तो 0.92 छ त्यहाँ होइन। अनि लैङ्गिक अनुपात कति छ 95.59 छ, तर यो सुदूरपश्चिमको चाहिँ छुट्टै भयो है। अब राष्ट्रिय निकुञ्ज यसमा चाहिँ दुईवटा छन्, एउटा चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज र अर्को शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज भनेको स्थापना 2042 सालमा भयो भने क्षेत्रफल 225 किलोमिटर स्क्वायर छ भने अवस्थित कता छ भन्दाखेरि अछाम, डोटी, बझाङ, बाजुरामा रहेको छ भने शुक्लाफाटा राष्ट्रिय निकुञ्जको स्थापना 2031मा चाहिँ राष्ट्रिय निकुञ्ज थियो नै, वन्यजन्तु आरक्ष थियो र अहिले राष्ट्रिय निकुञ्ज चाहिँ 2073 सालमा भयो। क्षेत्रफल भनेको 305 किलोमिटर स्क्वायर छ भने अवस्थित कता छ भन्दाखेरि कञ्चनपुरमा है। यो इम्पोर्टेन्ट छ अहिले। धार्मिक स्थल तथा गढीहरू चाहिँ कञ्चनपुरमा चाहिँ सिद्धनाथ र विष्णु भन्ने मन्दिर छ। अनि कैलालीमा गोदावरी, वनदेवी, नैनादेवी मन्दिरहरू, बेहडा बाबा मन्दिरहरू चाहिँ कैलालीमा रहेको छ। डडेलधुरामा चाहिँ उग्रतारा मन्दिर, डोटी घटाल, घन्टेश्वर, भागेश्वर, अमरगढी किल्ला, अजय मेरुकोट दरबार र घटाल थान मन्दिर चाहिँ हाम्रो डडेलधुरामा छ। दार्चुलामा चाहिँ मालिका अर्जुन, लटीनाथ, गल्ला केदार चाहिँ दार्चुलामा। बैतडीमा चाहिँ त्रिपुरा सुन्दरी, मेलौली भगवती, राताशिला, ग्वाले केदार यो चाहिँ बैतडीमा रहेको छ। डोटीमा खप्तड अनि शैलेश्वरी मन्दिर र लाना केदारेश्वर चाहिँ खप्तडमा, के अरे सरी डोटीमा। बझाङमा चाहिँ सुरमा सरोवर, मस्टा मन्दिर, जल्फा देवी र ऋषिकुण्ड चाहिँ बझाङमा। अछाममा चाहिँ बैजनाथ, रामारोशन, बयलपाटा गढी अछाममा। बाजुरामा चाहिँ बडी मालिका र सुरमादेवी मन्दिर रहेको छ। ताल तथा कुण्डहरूमा चाहिँ कैलालीमा चाहिँ घोडाघोडी ताल, कोइली ताल, जोखर ताल चाहिँ, अनि कञ्चनपुरमा चाहिँ बेदकोट ताल, झिलामिला ताल र रानी ताल। डोटीमा चाहिँ छतिवन ताल, छतिवन हो यो, छतिवन ताल र सुन्दह। बाजुरामा त्रिवेणी ताल, बुढी नन्दा ताल, डडेलधुरामा आली ताल, अछाम पनि 12 मण्ड 18 खण्ड भनेको जिल्ला चाहिँ अछाम हो, रामारोशन ताल रहेको छ। हिमालहरू चाहिँ सबैभन्दा अग्लो हिमाल भनेको अपी हिमाल हो। अपी हिमालको हाइट भनेको 7132, 7132 मिटर रहेको छ, जुन यो दार्चुलामा रहेको छ भने सैपाल हिमाल 7031 मिटर बझाङमा रहेको छ। जेठी बौरानी हिमाल भनेको 6850 मिटर बझाङमा रहेको छ। ब्यास हिमाल भनेको 6670 मिटर, यो दार्चुलामा रहेको छ। अदा भनेर अपी चाहिँ दार्चुला, ब्यास दार्चुला भने सैपाल र जेठी बौरानी चाहिँ बझाङमा रहेको छ है। जस्तो अब याद गर्ने तरिका कसो त भन्दाखेरि अदा भनेर इक्जाममा प्रायः सोध्छ यो। अदा भनेको अपी हिमाल चाहिँ दार्चुला हो भने शैव भनेको चाहिँ के भयो त? सैपाल चाहिँ कता छ? सैपाल भनेको बझाङमा है। नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल कता छ भन्दाखेरि दोधरा चाँदनी, यो जुन कञ्चनपुरमा छ, यसको लेन्थ भनेको 1452.96 मिटर रहेको छ है। यसरी यो हाम्रो सुदूरपश्चिम सम्बन्धी जानकारी सकिएको छ। हजुरहरूलाई भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। बाँकी अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।